8 pounds per
བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བཏང་སྙོམས་ཆེན་པོ་གནས་པར་གྱུར་ཅིག། ཐམས་ཅད་དུ་ནི་ས་གཞི་དང་སེར་སྣ་ལ་སོགས་མེད་པ། ལ་དེ་དང་མཉམ་པའི་གུ་རུ་ཡི་རང་བཞིན་ཀྱང་གནས་གྱུར་ཅིག། མ་ལུས་སེམས་ཅན་ཀུན་གྱི་སྒོ་གྱུར་ཅིག། དེ་ནི་མོ་ཅན་མི་ཟད་འཇོམས་མཛད་ལ། དངོས་རྣམས་མ་ལུས་ཇི་བཞིན་མཁྱེན་གྱུར་པའི། བཅོམ་ལྡན་འཁོར་བཅས་མི་འདིར་གཤེགས། བཅོམ་ལྡན་འདས་ནི་བཅོམ་པ་ལས་བདག་ཅག་དང་ལྟ་བར་ལྡན་བདག་གི་ཆོས་དབྱིངས་གཞལ་ཡས་སུ། དེ་ཉིད་ཆོས་སུ་གསོལ་བའི་སྐུ་གསུམ་དང་མཉམ་པ་ཡི། པདྨ་དག་གི་སྐྱེད་ཚལ་འདི་བཞིན་ཡངས་པར་བུ་ལ་ན་ཅི་བདེར་བ་ནི་བཞུགས་སོ།
8 pounds per Told me you posted Argos is only good for toys.
This isn't playtime, Peter.
Easy, Trevor. Time to teach our friend a lesson. Repeat after me. There's more to Argos.
There is more to Argos. He knows he can leave, right?
If you're not the beautiful one, the quick-witted one, or the one full of youthful energy, then who are you?
Miss Bennet.
I must be. Oh, yes, I am.
The most important thing is to be yourself.
दर्शकवृन्द, भर्खरै मात्रै 108 बटुकहरूबाट शङ्खनाद र स्वस्ति वाचन अनि 108 बौद्ध भिक्षुबाट शुभमंगल पाठ सम्पन्न भएको छ। र यसरी कुनै पनि प्रधानमन्त्री नियुक्त भइसकेपछि शपथ गराउने कार्यक्रममा यसरी मङ्गल पाठ, शुभ मङ्गल पाठ गरिएको र बटुकहरूबाट शङ्खनाद स्वस्ति वाचन गरिएको सम्भवतः यो पहिलो पटक नै हो र भर्खरै सम्पन्न भएको छ। अब केही बेरमा 12:34 को शुभ साइतमा शपथ गराउने कार्यक्रम रहेको छ। यति बेला 12:27 गएको छ। अब करिब करिब 3 मिनट 34 सेकेन्ड पछाडि शपथ ग्रहणको कार्यक्रम रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहणको समारोह आयोजना गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, यसै गरी प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह लगायत मुलुकका उच्च पदस्थ पदाधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख प्रतिनिधि, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, नवनिर्वाचित सांसदहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू लगायत सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्ण धेरै व्यक्तित्वहरू यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा हुनुहुन्छ। अब केही बेरमा नै उहाँलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम रहेको छ राष्ट्रपतिज्यूबाट बालेन्द्र शाहलाई। र आजै मात्रै नेपालको संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो र सोही अनुसार नियुक्त भइसकेपछि रामचन्द्र पौडेल समक्ष उहाँले अब केही बेरमा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिनुहुनेछ। र प्रधानमन्त्रीले शपथ लिइसकेपछि आज नै नियुक्त हुने मन्त्रीहरूले पनि शपथ लिने तयारी पनि गरिएको बुझिएको छ। इन्जिनियरिङ पेसा र सांगीतिक क्षेत्रमा सक्रिय रहेकै बेला 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी हुनुभएको थियो। र उहाँ मेयरको जिम्मेवारीमा रहेका बेला पनि विशेष गरेर काठमाडौँ महानगरको मुहार परिवर्तन हुने गरी सहरको व्यवस्थापन, पारदर्शिता र स्वास्थ्य र शिक्षाका क्षेत्रमा केही ठोस परिवर्तनहरू पनि भएका छन्। कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण गरे लगत्तै कार्यपालिकाको बैठक फेसबुक लाइभ मार्फत प्रत्यक्ष प्रसारण गर्ने सुरुवात पनि बालेन्द्र शाहले आफू काठमाडौँ महानगरको मेयर हुँदाखेरिमा सुरुवात गर्नुभएको थियो र उहाँकै कार्यकालमा घरको नक्सा पास, ई हस्ताक्षर र अनलाइन प्रणाली मार्फत सेवा प्रवाहमा सहजता ल्याउने कामहरू पनि भएका छन्। त्यसै गरी यो विशेष गरेर सामुदायिक विद्यालयहरूमा शुक्रबार विद्यार्थीलाई पाठ्यपुस्तक भन्दा पनि बाहिरका प्रयोगात्मक र सृजनात्मक सिप सिकाउने उद्देश्यले पाठ्यपुस्तक रहित शुक्रबारको सुरुवात पनि उहाँले गर्नुभयो। र यसरी संस्थागत अर्थात् निजी विद्यालयहरूले 10% छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने नियमलाई पनि उहाँले कडाइका साथ लागू गर्नुभएको थियो।
धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082 12/13 मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
I moved from the UK. I felt that I was part of
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र यति बेला नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहका परिवार, उहाँकी श्रीमती सबिना काफ्ले र छोरी हामीले यति बेला देखिरहेका छौँ। यो दृश्यमा परिवार सहित फोटो सेसनको कार्यक्रम रहेको छ र भर्खरै मात्रै पद तथा गोपनीयताको शपथ सम्पन्न भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ र यति बेला परिवार सहित फोटो सेसनको कार्यक्रम हुँदैछ। राष्ट्रपति कार्यालय शीतल निवासबाट हामीले यो प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष देखाइरहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा सदस्य बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा आजै मात्रै नियुक्त गर्नुभएको हो र अहिले भर्खरै उहाँलाई पद तथा गोपनीयताको शपथ पनि गराउनु भएको छ राष्ट्रपति पौडेलले। र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले एउटा इतिहास कायम गर्नुभएको छ। लोकतन्त्र स्थापना पछिका 36 वर्षका बालेन्द्र शाह कान्छा प्रधानमन्त्री पनि बन्नु भएको छ र यो फोटो सेसनको काम पनि सम्पन्न भएको छ।
3 वर्ष अघि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 अर्थात् 182 सिट जितेर पहिलो दल बन्यो र रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बहुमत प्राप्त दलको हैसियतबाट वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो।
प्रधानमन्त्रीज्यूको यस सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुदन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान, प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सिना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानुन, न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराज भक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र सँगसँगै अब नवनियुक्त प्रधानमन्त्रीले आजै नियुक्त हुनुभएका मन्त्रीहरूलाई शपथ गराउने कार्यक्रम पनि भएको छ र मन्त्रीहरूको अहिले शपथ गरिँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहबाट शपथको कार्यक्रम सुरु हुँदैछ। हामीले यहाँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। बालेन्द्र शाह प्रधानमन्त्री र उहाँले रक्षा, उद्योग र वाणिज्य पनि उहाँले आफ्नै जिम्मेवारीमा राख्नु भएको छ। अर्थमन्त्री बन्नु भएको छ स्वर्णिम वाग्ले। यसै गरी गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्रमा शिशिर खनाल, भौतिक र सहरीमा सुनिल लम्साल,
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
प्रधानमन्त्रीले शपथ लिएपछि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आजै नियुक्त हुनुभएका मन्त्रीहरूले पनि शपथ लिनुभएको छ र आज प्रधानमन्त्री बालेन्द्र शाह र उहाँले रक्षा उद्योग वाणिज्य मन्त्रालय पनि आफ्नै जिम्मेवारीमा राख्नु भएको छ, लिनुभएको छ। यसैगरी अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, यसैगरी सुनिल लम्साल भौतिक शहरी, विराज भक्त श्रेष्ठ ऊर्जा तथा जलस्रोत, खड्गराज पौडेल संस्कृति तथा पर्यटन, सस्मित पोखरेल शिक्षा तथा विज्ञान मन्त्रालयको जिम्मेवारी उहाँले पाउनु भएको छ। यसैगरी निशा मेहता स्वास्थ्य मन्त्रालय, खानेपानी, डाक्टर विक्रम तिमिल्सिना संचार तथा सूचना प्रविधि, यसैगरी प्रतिभा रावल संघीय प्रशासन र भूमि, सोभिता गौतम कानून मन्त्री, गीता चौधरी युवा, गीता चौधरी कृषि तथा वन मन्त्रीमा नियुक्त हुनुभएको छ र दीपक कुमार शाह श्रम र सीता वादी महिला मन्त्रालयको जिम्मेवारी उहाँहरूले पाउनु भएको छ। र यसरी आजै नवनियुक्त मन्त्रीहरूले पनि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनुभएको छ, पद तथा गोपनीयताको शपथ लिनुभएको छ। र हामीले यहाँलाई राष्ट्रपति कार्यालय शीतल निवासबाट यो प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष हामीले देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र 3 वर्ष अगाडि गठन भएको थियो। रासोपाले 2/3 अर्थात् 182 सिट जितेर पहिलो दल बनेको छ गत फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा। र सोही अनुसार बहुमत प्राप्त दलको हैसियतमा रासोपाकै वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ।
र यति बेला हामीले प्रधानमन्त्री लगायत नवनियुक्त मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ समारोह राष्ट्रपति शीतल निवास, शीतल राष्ट्रपति कार्यालय शीतल निवासमा यो समारोह आयोजना भइरहेको छ र हामीले यहाँलाई प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ।
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। बधाई तथा शुभकामनापछि फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह मुलुकको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ, प्रधानमन्त्री बन्नु भएको छ।
आजै मात्र नियुक्त भइसकेपछि उहाँले आजै शपथ लिनुभएको छ राष्ट्रपति समक्ष र नवनिर्वाचित मन्त्रीहरूले पनि शपथ लिनुभएको छ। आजै उहाँले मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ। र गएको फागुन 21 गतेको निर्वाचनमा शाह झापा क्षेत्र नम्बर 5बाट उहाँले उम्मेदवारी दिनुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरी उहाँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँले 68,348 मत प्राप्त गर्नुभएको थियो। एमालेका अध्यक्ष ओलीसँग उहाँले प्रतिस्पर्धा गर्नुभएको थियो। भारी अन्तरले उहाँ विजयी पनि हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी 282 सिट प्राप्त गरेर पहिलो दल बन्न सफल भयो र बहुमत प्राप्त, जुन नेपालको संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलको नेतामा बालेन्द्र शाहलाई हिजो मात्रै सो पार्टीले चयन गरिसकेपछि उहाँलाई आज राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो र आजै उहाँको पद तथा गोपनीयताको शपथ पनि सम्पन्न भएको छ र उहाँले आफ्नो टिम मन्त्रीहरू पनि नियुक्त गर्नुभएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त मन्त्रीहरूले पनि शपथ लिनुभएको छ। यति बेला नवनियुक्त प्रधानमन्त्रीले विभिन्न सो समारोहमा उपस्थित उच्च पदस्थ व्यक्तित्वहरूबाट, यसैगरी नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख प्रतिनिधिहरूबाट र त्यहाँ उपस्थित लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट बधाई र शुभकामना लिने क्रम यति बेला जारी छ। फोटो सेसनको कार्यक्रम पनि सम्पन्न भएको छ, भइ नै रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल सो समारोहबाट अहिले जाँदै हुनुहुन्छ। सम्भवतः त्यहाँ जलपानको कार्यक्रम पनि रहेको छ र प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ समारोह भइरहँदा यो पटक 108 जना बटुकहरूबाट शंखनाद र स्वस्ति वाचन पनि गरियो र 108 भिक्षुहरूबाट, बौद्ध भिक्षुहरूबाट शुभमंगल पाठ पनि गरियो। सम्भवतः यो कार्यक्रम यसरी प्रधानमन्त्रीको शपथ कार्यक्रममा यसरी यो खालको कार्यक्रम आयोजना गरिएको सम्भवतः यो पहिलो पटक पनि हो र बालेन्द्र शाहले एउटा इतिहास पनि रच्नु भएको छ। 36 वर्षको उमेरमा लोकतन्त्रको स्थापनापछि नेपालको कान्छो प्रधानमन्त्रीको रूपमा पनि उहाँले एउटा इतिहास बनाउनु भएको छ।
र बधाई र शुभकामना ग्रहण गर्ने कार्यक्रम यति बेला त्यहाँ भइरहेको छ। देशको नयाँ र युवा प्रधानमन्त्री शाहले काठमाडौँ विश्वविद्यालयबाट पर्यटन र अर्थतन्त्र प्रवर्धन गर्न काठमाडौँको नेवा संरचनाको संरक्षण विषयमा अहिले विद्यावारिधि पनि उहाँले गर्दै हुनुहुन्छ। लामो समयपछि, लोकतन्त्रको स्थापनापछि लामो समयपछि कम उमेरका प्रधानमन्त्री, युवा प्रधानमन्त्री बन्नुभएको छ। एउटा आशा र भरोसा लिएर उहाँले
यो बन्द गर्दा चाहिँ मेरो चाहिँ हुँदैन कि जस्तो लाग्छ। यो र बन्द गर्यो
भएको छ आजबाट र उहाँको काँधमा ठूलो जिम्मेवारी पनि रहेको छ। र उहाँहरूले मेन मुद्दा भ्रष्टाचार, सुशासन, देशमा जुन बेरोजगारी छ, बेरोजगारीलाई हटाउने, गरिबी हटाउने, सुशासन मुलुक निर्माण गर्ने उहाँहरूको प्रमुख एजेन्डा रहेको छ।
50 मिनटको राखिदिन्छु अनि
र उहाँको यो लगायत देशको
पक्का नभए मैले यो जाने नि, अब टक्क त राख्छु, बोल्छु,
लगायतका सम्पूर्ण देशको विकास, देशको समृद्धिका
अलिक मिहिनेत गरेर एकै दिनमा अपलोड हानिहाल्ने कि हप्तामा एउटा।
सबैजनाले हामी सम्पूर्ण नेपालीले एउटा आशा र भरोसा गरेको युवा प्रधानमन्त्री, युवा व्यक्तित्वको रूपमा लिएका छौँ। यी सबै जिम्मेवारीहरू उहाँले अहिले लिनुभएको छ।
हेर न मान्छेहरू।
र उहाँका अगाडि धेरै चुनौतीहरू पनि छन्। ती चुनौतीहरूको सामना गर्दै देशलाई समृद्धिको बाटोमा लाने एउटा ठूलो जिम्मेवारी उहाँको काँधमा आएको छ। र यति बेला विशिष्ट व्यक्तित्वहरूबाट, समारोहमा उपस्थित व्यक्तित्वहरूबाट, आमन्त्रित व्यक्तित्वहरूबाट यति बेला बधाई र शुभकामना ग्रहण गरिरहनु भएको छ नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले, हामीले देखाइरहेका छौँ। र राष्ट्रपति कार्यालय।